यहाँहरू सबैलाई नमस्कार गर्छु, जय शम्भो भन्दछु, जय जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै आजको विषयमा प्रवेश गराउँछु। भक्त महानुभावहरू, श्रावण महिना लागेको छ। धेरै भक्तहरूले हामीलाई सोध्नुहुन्छ शिवपुराणका आधारमा हजुरले बताइदिनु पर्यो गुरु शिवलिङ्ग कत्रो चाहिन्छ, कत्रो किन्ने हो, शिवलिङ्ग 108 स्थापना कसरी गर्ने, 64 लिङ्ग स्थापना कसरी गर्ने, यसको प्रमाण के हो, कहाँ छ, कस्तो शिवलिङ्गलाई आधिकारिक शिवलिङ्ग मान्ने, राखिसकेपछि कतिपयले कसरी फर्काएर राख्ने भनेर सोध्ने गर्नुहुन्छ। आज यो विषयमा तपाईलाई प्रष्ट पार्नका लागि आइसकेको छु धर्मसिन्धुलाई साथ लिएर। भक्त महानुभावहरू, शिवलिङ्ग स्थापना गर्ने विधानको पक्ष हामीले ख्याल गर्नुपर्छ। लिङ्गको उचाइ, लिङ्गको विस्तार, लिङ्गको मोटाई, लिङ्गको पीठको विस्तार अनि प्राणलिङ्ग, लिङ्गमा देखिएको जलधारा जाने नलीको नाप, यी पाँचवटा सूत्रहरू हुन्। शिवलिङ्ग किने, शिवलिङ्ग मैले ल्याएँ, शिवलिङ्ग जस्तो यत्रो पैसा हालेर ल्याएको, मलाई भगवान्ले ठुलो कृपा गर्नुहुन्छ भनेका आधारमा तपाईँले शिवलिङ्गको फल प्राप्ति नगर्न सक्नुहुन्छ। शास्त्रीय आधार हेर्नुहोस्, शिवलिङ्गको उचाइ तलदेखि माथिसम्म कत्रो हुनुपर्ने हो, शिवलिङ्गको विस्तार यसको गोलाइ कत्रो हुनुपर्ने हो, शिवलिङ्गको मोटाइ यो साङ्ग्रो यस्तो यत्रो मोटाइ कत्रो हुनुपर्ने हो, अनि पीठको विस्तार फेरि मैले भने प्राणनलिका अथवा शिवलिङ्गको जल जाने भाग कत्रो हुनुपर्ने हो। यी चिजलाई पाँचवटा सूत्र भनेको छ, पञ्चसूत्री। शिवलिङ्ग किन्नेले ध्यान दिने कुराहरू नि यिनीहरू। ती सूत्र अनुसार लिङ्गको शिरोभाग चौडाइ लिङ्गको उचाइ बराबर बनाएर लिङ्गको मोटाइ चाहिँ त्यसको 2 गुणा धागो बेर्ने पुग्ने गरी। अब ध्यान दिनुहोस् है, शिवलिङ्गको शिरोभागको चौडाइ लिङ्गको उचाइ बराबर। शिवलिङ्गको शिरोभाग भयो नि, यस्तो भयो, यसको पुरा यस्तो चाहिँ शिरोभागको चौडाइ लिङ्गको उचाइ बराबर हुनु पर्यो। जत्रो लिङ्गको बनाइएको छ त्यति नै त्यो मोटो हुनु पर्यो भनेको। अनि लिङ्गको मोटाइ चाहिँ त्यसको 2 गुणा धागो बेर्नु, यसको दुई बेर्ने पुग्ने गरी बनाएर लिङ्गको वरिपरि लिङ्गको जस्तै चौडाइ भएको गोलो घेरा बनाउनु पर्दछ। पीठको उचाइ लिङ्गको उचाइको 2 गुणा हुनु पर्दछ। पीठको उचाइ लिङ्गको उचाइको 2 गुणा हुनु पर्दछ। पीठभन्दा बाहिर पीठको उत्तरपट्टि लिङ्ग जति नै लम्बाइ भएको, लिङ्ग जति नै, जति यहाँ माथि बनाइएको छ त्यति नै पानी बग्नेतिर लम्बाइ भएको, फेदमा लम्बाइ जति नै चौडाइ भएको र अगाडिपट्टि त्यसको आधा चौडाइ भएको प्रणालिका बनाउनु पर्छ। कुनै कुनै विद्वानको मतमा लिङ्गको उचाइको 3 गुणा पीठको उचाइ हुनुपर्छ भन्ने पनि छ। यसपछि पीठको मध्यभागमा लिङ्गभन्दा 2 गुणा मोटो पीठको उचाइको 3 भागको 1 भाग बराबरको कण्ठ घाँटी बनाउनु पर्छ। कण्ठको माथिल्लो र तल्लो भागमा बराबर नापका 2 ढिस्का बनाएर पीठको माथि लिङ्गको विस्तारको 6 भागको 1 भाग जत्रो मेखला घेरा बनाएर त्यसभित्र मिलेर बसेको त्यसै बराबरको खोपिल्टो बनाउनु पर्दछ। त्यो प्रणालिकामा पनि विस्तारको 3 भाग 1 भाग भागको 1 भाग बराबरको खोपिल्टो र पीठमा जस्तै मेखला बनाउनु पर्दछ। तपाईलाई बुझ्न गाह्रो हो, पक्कै मैले बुझिसकेको छु। जत्रो शिवलिङ्ग छ त्यत्रै आकारको त्यसको बनाउनु भनेको हो यो। यसलाई बिस्तारै फेरि रिपिट गरेर सुन्नुहोस्, कुरो बुझिन्छ, एकैचोटिमा बुझ्न गाह्रो छ। अब शिवलिङ्ग र शालग्रामको पूजनको विषयमा हामीले ख्याल पाएका हुँदैनौँ। घरमा पूजा गर्दा दुईवटा शिवलिङ्ग, दुईवटा शालग्राम, दुईवटा द्वारका चक्र, दुईवटा सूर्य, तीनवटा शक्ति देवी, तीनवटा गणेश, दुईवटा शङ्खको पूजा गर्न हुँदैन।
अन्य कुनै ग्रन्थमा चाहिँ चक्राङ्कित शिला जोडी राखेर पूजा गर्नु, त्यसको एउटा मात्र शिलाको पूजा नगर्नु भन्ने उल्लेख छ। त्यसैले यसमा वैकल्पिक व्यवस्था छ। मत्स्य कुर्म आदि दश अवतारको पूजा घरमा गर्न हुँदैन। आगोले डढेको, फुटेको वा भाँचिएको प्रतिमा घरमा राखेर पूजा गर्न हुँदैन। तर शालग्राम शिला भाँचिएको, फुटेको, टुटेको जस्तो भए पनि पूजा गर्न शुभ हुन्छ। शालग्रामको पूजा गर्दा सकभर जोडी सङ्ख्यामा राखेर पूजा गर्नु, तर जोडी सङ्ख्यामध्ये पनि दुईवटा राखेर पूजा गर्न चाहिँ हुँदैन। बिजोडी शालिग्रामको पूजा नगर्नु, बिजोडी शालिग्राम मध्ये एउटा मात्रको चाहिँ पूजा गर्न हुन्छ। सुनसहित शालग्रामको दान गर्दा पृथ्वी दान गरे जस्तैकै फल प्राप्त हुन्छ। 108 शालग्रामको नित्य पूजा गर्नाले अनन्त फल प्राप्त हुन्छ। दाजुभाइ नछुटिएका भए पनि देवताको पूजा अग्निहोत्र र सन्ध्या ब्रह्मयज्ञ बेग्ला बेग्लै गर्नुपर्दछ। हेर्नुहोस् है, नछुटिएका हामीले एकै ठाउँमा पूजा गरेका छन्, आमाले गर्नुभएको छ, दिदीबहिनीले पूजा गर्नुभएको छ, अब त्यही हो पूजा भनेर त्यो पूजाको भाग लगाएर गर्ने चिज होइन, अलग अलग पूजा गर्नुपर्छ, त्यो भनेको छ। अब मत्स्य कुर्म आदि 10 अवतारको पूजा घरमा गर्नु हुँदैन भने मत्स्य कुर्म वराह नृसिंह आदि गरिएका यी देवताहरूको मूर्ति बनाएर घरमा राखेर पूजा गर्ने अधिकार शास्त्रले हामीलाई दिएको छैन भक्त महानुभावहरू। त्यसो भएर यस्ता कुराहरूमा बडा ख्याल गर्नुपर्ने कुराहरू छन्। हेर्नुहोस्, हामीले पैसा भयो अलिकति चाहिँ व्यवस्था मिल्यो भन्दैमा ठुलो मूर्ति बनाइहाल्छौँ, ठुलो मन्दिर बनाउँछौँ, छतमा मन्दिर बनाउने चलन छ, आफ्नै घरमा पनि मन्दिर बनाउने चलन छ। यो गर्न निषिद्ध छ। यो गरेर तपाईँ हामीले पूजा गर्न गाह्रो हुन्छ। त्यसो भएर सामाजिक संस्थाहरू समाजले बनाएका कामहरू गराउनु, आफूले एक्लै नगराउनु भन्ने निर्देशन शास्त्रले यहाँहरूलाई गरेको छ। यही अनुसार हजुरहरूले बुझ्नुपर्छ। हरिओम तत्सत नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।